रवि लामिछानेलाई हिजो सुत्नै लाग्दाखेरि प्रहरी गएर समात्यो, पक्राउ पुर्जी पनि त्यहीँ कोठामा लेख्यो, तपाईँको अन्तिम इच्छा के छ भनेर सोध्यो भन्ने कुरा अहिले चर्चामा छ। कसरी हेर्नुभयो त्यो भिडियो? त पक्कै तपाईँले पनि हेर्नुभयो होला, प्रहरीको गतिविधि पनि हेर्नुभयो होला, कसरी हेर्नुभयो त्यो?
अदालतका आदेशहरूप्रति पनि सामाजिक सञ्जालमा र सञ्चार माध्यमहरूमा कपी पेस्ट भयो भनेर सन्दीप लामिछानेलाई थुना मुक्त गर्न गरिएको आदेश रवि लामिछानेलाई थुनामा राख्नका लागि कपी पेस्ट गरेर आदेश गरियो भन्ने सन्दर्भ समेत सञ्चार माध्यममा, सामाजिक सञ्जालमा अहिले बहसको विषय बनिरहेको छ। त्यसैले अब सम्भवतः भोलि रवि लामिछानेलाई रूपन्देही अदालत उपस्थित गराएर रूपन्देही अदालतले प्रक्रिया पुर्याएर, अहिलेसम्म प्रक्रिया पुर्याइएको छैन, त्यसकारणले उहाँलाई सिधै अस्ति अथवा हिजो यहाँ ल्याउने बित्तिकै कारागार लान सकिन्थ्यो यदि प्रक्रिया पुर्याइएको हुन्थ्यो भने। तर प्रक्रिया नपुर्याइएको, 2 दिन सार्वजनिक बिदा रहेका कारण उहाँलाई बढी हिरासतमा राखिएको छ। भोलि रूपन्देही जिल्ला अदालतमा उपस्थित गराएर उच्च अदालतको आदेश अनुसार उहाँलाई थुनामा पठाउने काम हुनेछ। त्यसपछि उहाँलाई यहाँ रूपन्देही कारागारमा पठाइनेछ। सम्भवतः भोलि नै उहाँले यो उच्च अदालतको आदेश विरुद्ध सर्वोच्च अदालतमा निवेदन दिनुहुनेछ। त्यसपछि सर्वोच्च अदालतले फेरि अब उच्च अदालतको, जिल्ला अदालतका फाइलहरू मगाएर, कैफियत प्रतिवेदनहरू मगाएर त्यसमा सुनवाई गर्नेछ।
पक्राउ पुर्जी त्यहीँ गएर प्रहरीले लेखेर सही गर्न पाउँछ, आफैले लिएर गएको हुन्छ नि त हैन। प्रहरीसँग अत्यन्त जरुरी हैन, जरुरी पत्र हैन, पक्राउ पुर्जी भनेर, जरुरी पक्राउ पुर्जी भनेर नै बुझाउन पाउँछ। त्यो कानुनमा व्यवस्था भएको चिज हो, त्यसलाई ठुलो कुरो लिनु भएन, परेन। अर्को अदालतको आदेश पछाडि त्यहाँ गएको हो हैन, प्रहरीलाई सर्कुल त्यहाँबाट गरिसके पछाडि प्रहरीले आफू एक्टिभिटी देखाउन पायो, त्यो पनि भयो। अर्को एउटा बडा लज्जास्पद शब्द प्रयोग गरिएको छ, यसलाई म आफू अनुकूल व्याख्या गर्छु। दुर्गा प्रसाईले मलाई मेरो ज्यानको खतरा हुने भयो, त्यसकारण म सुरक्षित ठाउँमा गएको छु भनेर भिडियो बनाएर हालेको छ। अब मलाई शङ्का लाग्यो, सरकारले दुर्गा प्रसाईलाई जहाँ भेटिन्छ त्यही तेरो अन्तिम इच्छा के छ भनेर सोध्नु भनेर यिनीहरूले भनेको थियो कि क्या हो? अनि कोड नम्बरको रूपमा त्यो गइथ्यो, उसले प्याचै गरेर रवि लामिछानेलाई भनिदियो कि क्या झुकिएर कतालाई भन्नु भने कता पऱ्यो कि जस्तो लाग्यो मलाई। नत्र अन्तिम इच्छा नेपालमा सोधिँदैन। जुन देशमा फाँसीको सजाय हुन्छ, फाँसी दिनुभन्दा अगाडि कुनै एउटा सानो काम गर्नलाई अन्तिम इच्छा सोधिन्छ।
रवि लामिछानेले म माथि अन्याय भयो, म गिरफ्तार दिन तयार छु भनेर फेसबुकमा स्ट्याटस पनि लेखे।
अहिले त ठिक छ, त्यसलाई त्यो भन्न पाइँदैन।
कानुनलाई अहिलेसम्म हेर्ने भने सरसर्ती हेर्दा कार्यान्वयन गरेको जस्तो, सघाए जस्तो देखिन्छ नि त, तर राति राति गएर बेडमै गएर उठाएर हिँड्न पर्ने जस्तो देखिन्छ।
हिजो त्यो चाहिँ होइन, हिजोको केसमा रवि लामिछानेलाई हामीले उनी सौहार्दपूर्ण तरिकाले प्रहरी पुगे पछाडि सँगै गएका छन् होइन। आदेश आएको एक घन्टाभित्रै उनी आफै हाजिर हुन जानलाई पनि त्यो समय होइन। रविलाई गलत भन्न नि पाइएन र प्रहरीलाई गलत भन्न नि पाइँदैन, किनभने रविले कानुनलाई सहयोग गर्छु भनिसकेपछि समाचार सुन्नुहोस्, त्यस्तो हुँदैन।
तर हेर्दा हेर्दा राज्य नै लागे जस्तो देखिन्छ।
त्यो आज यो केसमा त्यसरी नबोलौँ होइन। रवि लामिछानेलाई राज्य लाग्यो भने अहिले चाहिँ अदालत हो। हिजो राज्य आफै लाग्दाखेरि त अदालतको पक्राउ पुर्जीले समात्या भन्थ्यो हो, भने हो कि होइन? अदालतमा पक्राउ पुर्जी माग्न को गएको? राज्य होइन। राज्य आफू निवेदन लिएर जाने अनि हामीले अदालतको चिठीले समात्या भनेर भन्ने त्यस्तो लज्जास्पद कुरो थियो। यो त सुनवाई भएको छ नि त, बिहिबार अदालतमा सुनवाई भएको हो नि त। रविको पक्षबाट वकिलहरूले बहस गरेका छ नि त, सरकारी वकिलका पक्षबाट बहस गरेका छ नि त, न्यायालयको निर्णय हो नि त त्यो। र त्यहाँ अर्को कारण पनि दिएको छ नि त रविलाई थुनामै राख्नु भनेर। अर्को उही प्रकृतिको मान्छे छविलाल त्यहीँ छ नि त होइन। भनेपछि यो केसमा चाहिँ रवि लामिछानेलाई हामीले कन्डिसनको होइन दायरामा धेरै ठुलो स्वरले चर्केर उफ्रिनु हुँदैन भन्नलाई। रवि लामिछानेलाई ज्यादती गरेको छ त्यो थाहा छ, प्रतिशोधका निम्ति मुद्दा दर्ता गरियो, त्यो पनि थाहा छ हो। कतिपय ठाउँहरूमा लिएर गएर घुमाएर राखियो, गर्न पर्ने कानुन सामान्य कानुनी रूपमा जनताले बाँच्न पाउने भन्दा पनि बढ्ता गरेको छ, त्यो पनि थाहा छ। किनभने रवि लामिछानेको मुद्दाको व्यक्ति एउटै, अस्ति रविले बोलेको कुरो यदि साँचो हो भने राज्य त्यतिसम्म निर्मम हुन पाइँदैन। ए एउटा गण्डकी प्रदेशमा छ, अर्को लुम्बिनी प्रदेशमा छ, अर्को बागमती प्रदेशमा छ, बागमती प्रदेशको नि एउटा वीरगञ्जतिर छ, अर्को काठमाडौँतिर छ। चार ठाउँका अदालतमा एकै दिन पेशी तारिक राख्ने, पेशी तारिक राख्ने, यो सत्ययुग हो। मन्त्र पढ्ने बित्तिकै जाने भनो ती ट्याक्क प्रकट हुनलाई अदालतमा पालो कतिखेर आउँछ न्यायालयको, कुर्नु पर्दैन 10 बजे हाजिर भएर। ल 10 बजे हाजिर भएको ठाउँमा 3 बजे मात्रै पालो आयो। सुनवाई हुँदै जाँदाखेरि सुनवाई छन्जेल छोडेर हिँड्नु भएन, अनि बाँकी तिनवटा के अरे रवि पाउनु यहाँ भन्दै जान्छु म, रवि लामिछानेलाई पाउनु न, रवि लामिछानेलाई प्रमाणले यसले के भन्छ भने रवि लामिछानेलाई प्रमाणले थुन्न गाह्रो छ, प्रक्रियाले थुन्नुपर्छ भन्ने नियत राखो सरकारले भन्न पाइन्छ कि पाइँदैन?
तर प्रहरी गृहमन्त्री भइसक्दा
प्रक्रिया भने त दुई पटकसम्म पेशी कसैले त्यागेमा, प्रत्युत्तर समय सीमा अवधिभित्र प्रत्युत्तर नलगाएमा, अथवा 31 दिनभन्दा बढी, 31 दिनभन्दा बढी त्यो तारिक थमाएमा, दुई पटक पेशी हाजिर नभएमा स्वतः मुद्दा दाबी गर्नेको पक्षमा हुन्छ, कानुनले भन्छ। अनि उसलाई त्यो ठाउँमा जान नदिने भनेर बाहिर छेके पछाडि त्यो अन्यायपूर्ण भएन, भयो कि भएन? कारण देखाएर उसले भोलिपल्ट जान पाउने ठाउँ राख्नुपर्छ। राज्यले मुनासिब कारण दिइसके पछाडि, जस्तो बाटो म्याद भनेको बाटो म्याद लेख्दाखेरि समयभित्रै सक्या 15 दिनभित्र आउनु भने पछाडि 22 दिनका दिन जान पाइयो। म बिरामी भई गाह्रो साँगुरो परेको कारणले समयभित्रै आउन नपाएकोले थप समय लिई बाँकी समय अवधिभित्रै म त्यो सुविधाको बिरामी भएको हुनाले मैले पाउने कानुनी रूपले पाउने थप 7 दिनसहित गरेर 22औँ दिनका दिन म अदालतमा हाजिर हुन आएको छु भनेर लेख्न पाइयो। त्यसलाई विधिवत हाजिरी भनिन्छ। म्याद कति दिनको दिया हुन्छ? 15 दिनको दियामा मानिलियो 15 दिनको, 30 दिनको, 3 महिनाको म्याद दिया हुन्छ। त्यो म्यादभित्र र पुनरावेदन जानेछ भने त्यो म्याद पछाडि बाटो म्याद भनेर समय राखिदिया हुन्छ, होइन? आफ्नो बाटो म्यादसहित म आइपुगेँ भन्न पाइन्छ। भक्तपुर बस्ने मान्छेले पुनरावेदन भयो ललितपुर आउनु पर्यो नि त। ललितपुर आउनलाई त्यो अहिलेका फौजदारी अभियोगका केसमा भक्तपुरबाट त्यो ललितपुरको उच्च अदालतमा आउनलाई 15 महिनाको टाइम दिएको छ राज्यले। त्यो पाइन्छ भने एकै दिन राख्ने, त्यहाँ अन्याय भएकै छ। तर हिजोको फैसला र उसलाई चाहिँ हामीले त्यसरी राख्नु हुँदैन, किनभने अदालतको निर्णयका विरुद्ध उच्च अदालत जान पाइयो, निर्णय चित्त बुझेन भन्न पाइयो, चित्त नबुझे माथि जानु भनेर न्यायाधीशले लेखिदिया हुन्छ, तैँले चित्त बुझाउनै पर्छ भनेर लेखेका छैन त्यहाँ, हो।
तर प्रश्न कहाँनिर,
भनेपछि चित्त नबुझे तैँले जान पाउँछस्, तर उता जान पाइन्छ।
तर हिजोको कुरामा प्रश्न चाहिँ कहाँनिर उठेको छ भन्दा दुई दुई पटकसम्म उपप्रधानसहित गृहमन्त्री भइसकेका मान्छे, यसअघि पनि अदालती प्रक्रियामा सहयोग गरेको मान्छे, उहाँ अदालतमा फैसला हुनभन्दा अगाडि नै प्रहरीहरू त्यही तैनात भयो जस्तो अदालतको फैसला आउने बित्तिकै घरको गेटमा प्रहरी आइपुगे भन्ने किसिमले रवि लामिछाने बोलेका छन्। यो चाहिँ राज्य आतङ्क भयो।
त्यो यस्तो त्यो त्यो होइन, त्यसलाई त्यो त्यो त्यसलाई भन्न त्यो चाहिँ रवि लामिछानेले भन्न दिनुहोस्, त्यो भनेको कुरालाई मलाई चित्त बुझ्दैन।
म त स्वीकार्य छु त, मैले कानुन मान्छु भनेको छु, तर यो चाहिँ राज्य आतङ्क अलि बढी भयो भनेका छन्।
कारण के? फैसला भए पछाडि फैसला अहिले अनलाइन अपलोड गरिन्छ, सम्बन्धित पक्ष प्रहरी हो नि त कार्यान्वयन गराउने, प्रहरीलाई त्यो खबर हुन्छ। नभए पनि आदेश आइसकेको पछाडिको क्षणमा प्रहरीसँगै भए पनि अत्यन्त जरुरी पूर्जी समातेर दिएर समाउन पाइहाल्छ। त्यो पाउने कुरालाई कानुनी प्रक्रिया रह्यो कुरो दुईचोटि प्रधानमन्त्री, उप प्रधानमन्त्री, 11 चोटि, अहिले शेरबहादुर 5 चोटि भएको होइन, यस्तो केस भेटियो भनेदेखि झ्यापै समातेर लान पाइन्छ।
उपप्रधान
कानुनले कसले कतिपटक के खायो भनेर गन्दैन। हाम्रो देशको कानुनमा राज्यलाई कति सहयोग पुर्याएको छ के छ सो अनुसार उसलाई सो सम्मान दिने, राज्यलाई विविध किसिमले सहयोग पुर्याएको, विशिष्ट कुराको योगदान दिएको, जस्तो इन्डियामा छ नि त सङ्ग्राम पाउनु त्यो के छ हाम्रो स्वतन्त्रता सङ्ग्राममा लडेकाहरूको सन्तानले शुद्ध कोटामा खाएको होइन।
तर रवि
अस्ति अफगानिस्तान के भयो, स्वतन्त्रता सेना बङ्गलादेशमा त्यही शब्द होइन, उनीहरूले मात्रै पाउने भयो भनेर बाहिरकोले कम्पिटिसन गर्न पाइँदैन भने पछाडि देशको रिजिम चेन्ज भएको होइन।
बङ्गलादेश
हामी कहाँ त्यस्तो खाले व्यवस्था छ? शहीदको छोराछोरीलाई त्यसलाई दिने। अहिले कोटाका नाम होलान्, कोटा, दलित कोटा, महिला कोटा, जनजाति कोटा, दुर्गम क्षेत्र कोटा, आदिवासी कोटा, शहीद कोटा के के भनेर राख्या होला।
जनजाति आदिवासी
अहिले हाम्रो संविधानमा ती कुराहरू छन्। तर राज्यलाई योगदान पुर्याए बापत उसको सम्मानसहित यो कुरो नगर्ने भनेर यिनीहरूले त्यो कानुन बनाएका छैनन्। त्यसकारण रवि लामिछाने गृहमन्त्री भए के, प्रधानमन्त्री भए के, होइन, बोधराज जस्तो जहिले नै खुलेआम सडकमा हिँड्ने टुकुलन्ठुङ भए पनि के, प्रहरीले केस भेटेपछि सम्भव छ। जिन्दाबाद।
रवि लामिछानेलाई हिजै हिरासतमा लिइयो, आज र भोलि नै बिदा छ। उनलाई पर्सि फेरि अदालतमा पेश गर्न पर्छ।
पर्दैन, पर्दैन। के अलिकति ध्यान राख न, अदालतले जेल जानु चलान गर्नु भने के को अदालत लिएर जानुपर्छ?
ए अब डाइरेक्ट जेल हो आज शनिबारै।
सिधै जेल हो नि त्यो। हिजोको दिनलाई हिजो एक दिन गनिन्छ। त्यो त पूर्वपक्षको लागि थुनामा पठाएको अदालतले, प्रहरीले समातेको भए पो अदालत पेश गरिसक्नुपर्छ त। अदालतले समातेर जेल पठाएको कहाँको पठाउनु पर्छ? जेल चलन हो, अदालत चलन होइन।
हिजो जुन हिसाबले हिरासतमा राख्यो नि काठमाडौँमा,
अब आज लिएर जाने, आज पनि प्रहरी कस्टडीमै हुन्छन्, भोलि पनि प्रहरी कस्टडीमै हुन्छन्। पर्सि गए पछाडि हिजै जेल तोकिया छ भने आज त्यो जेलमा लगिदिन्छन्। त्यहाँ फलानु जेलमा पूर्वपक्षको लागि रूपन्देही जिल्ला कारागारमा, सुन्नु, रूपन्देही जिल्ला कारागारमा राख्नु भनेर लेखेको छ भने उनी रूपन्देही जिल्ला कारागारमा गएर लिएर गएर बुझाइदिने हो।
जेल तोकेको छैन भन्ने कुरा आइरहेछ।
रूपन्देही जिल्ला कारागारमा अदालतमा बुझाउने होइन, रूपन्देही प्रहरीलाई बुझाउने होइन, यहाँबाट लिएर गएर रूपन्देही जिल्ला कारागारलाई बुझाउने हो। लेखिदिएको छ भने, छैन भने पर्सि अदालत खुले पछाडि उनलाई अदालत उपस्थित गराइन्छ। के का लागि? कहाँ राख्ने? काठमाडौँको चारखाल राख्ने कि, रूपन्देहीमै राख्ने कि, भद्रगोल राख्ने कि, होइन? सुन्दरी जलमा त मेटाइहाले, होइन? अनि त्यो सेन्ट्रल जेल राख्ने कि त्यो फलानु जेलमा राख्नु भनेर जेल तोकिनेछ, कारावास तोकिन्छ के?
उच्च अदालतको भइसकेपछि त तुलसीपुरको भएपछि उतैतिरको कारागार तोकिन सक्ने सम्भावना हुन्छ।
त्यो परेन, होइन? त्यो सम्भावना त्यही रहन्छ। त्यो मिल्यो भनेदेखि म सेन्ट्रल जेल बस्छु, काठमाडौँमा आएर म चारखाल बस्छु भनेर भन्यो भनेदेखि र न्यायाधीशले ल चारखालै लिएर गएर राखिदिनु न त भन्यो भनेदेखि त्यो त्यही ठाउँ जान नि पाउँछ, त्यतिको ऊ छैन। अनि बिचमा बसिसकेका ठाउँमा पनि सर्वबडो आउन पाइन्छ, होइन? सर्व भएर जान पाइन्छ। त्यो चाहिँ जेल छाड्ने प्रचलन छ।
यो जुन हिसाबले
जस्तो मनोज मानवलाई काठमाडौँमा समात्या, न्यु गोजी रह्यो भने चाहिँ काभ्रे लिएर गएर राखिदिएको थियो नि त। काभ्रेमा जेलमा मान्छेको सङ्ख्या कम भयो या बढी भयो भनेदेखि केही झिकेर लिएर गएर काभ्रे राख्नु पायो। त्यो मिलाउने त्यो अदालती प्रक्रियाबाट जेल सम्बन्धीको एउटा विधान छ, त्यसमा राखिन्छ। रवि लामिछानेलाई अहिलेको केसमा पूर्वपक्षमा उनी गए, अदालत हाजिर गराउनु पर्दैन। हिजो तोक्या छ जेल भनेदेखि जेल लिएर गएर छोडिदिने हो, अरू पर्दैन।
यदि हिजो जेल तोकेका छैन भने उनलाई सार्वजनिक बिदा नभएको दिन सोमबार पक्राउ गर्न पनि त सकिन्थ्यो नि त।
अब एउटा कुरो के चाहिँ हुन्छ भने नि, यो त्यस्तो त्यो प्रहरीको पक्राउलाई त्यसरी भनिँदैन, त्यो चाहिँ कमलले उ गरे। अब केस हेरेर सुन्नु न, सुन्नु
तर विभिन्न व्यक्तिहरू पक्राउ पुर्जी जारी भएका मान्छे अदालतले कार्यान्वयन गर्न भनेका कतिपय नेताहरू छन् नि,
अहिले पनि 50,000 फरार सूचीका व्यक्तिहरू छन् यहाँ, जो प्रत्यक्ष पख्न, जो प्रत्यक्ष दायाँ बायाँ हिँडिरहेका छन्।
तर रविलाई चाहिँ
यही संलग्न छन्, सबै प्रहरी छन्, त्यो छ है।
यो हेर्दा राजनीतिक प्रतिशोध देखिन्न। रविलाई चाहिँ सुत्न लागेको मान्छेलाई बेडमै गएर समात्ने, यहाँ अघि पछि कतिपय माओवादीका नेताहरू छन्,
त्यस्तो हुँदैन। त्यो एउटा कुरो राज्यको त्यो अकर्मण्यता, त्यो गलत काम त्यो हुँदै हो। तर सुन्नु न, त्यो अग्नि सापकोटाको त्यो मुद्दा नहेरिदिनु अस्ति त्यो होइन, त्यो अग्नि सापकोटाको छलफलमा कतिसम्म गरेको छ भनेदेखि कानुनको भरपुर मात्रामा दुरुपयोग गरेको उदाहरण एउटा अग्नि सापकोटा हो।
अग्नि सापकोटा लगायतका छन् व्यक्तिहरू, पञ्चा सिंहहरू छन्।
म तपाईँलाई भनिदिन्छु, सुनवाई भयो, सुने न्यायाधीशले, जुन न्यायाधीशले सुने, सुनवाई भए पछाडि उनले त्यो फैसला गर्ने म्याद तोकेर पेशी चढाइदिए। जुन पेशी चढाइयो नि, त्यो पेशी आउनुभन्दा 2-4 दिन अगाडि नै न्यायाधीशको स्वत अवकाश हुने दिन थियो, बुझ्नुभयो? अब उनी बिदामा जाने दिन थियो, अनि उनले सुनाइदिए, बिदामा बसे। बिदामा बसेपछि पाएनन्, स्वत अवकाश भए। अर्को न्यायाधीशले आएर अब उहाँले सुने, मैले सुने आएर फेरि सुनवाई गर्नु पर्यो होइन। बल्ल माओवादी व्यवस्था गएको आएको यहाँ 17 वर्ष भयो, 17 वर्षमा बल्ल सर्वोच्चमा फैसलामा आएको। अब फेरि सुनवाई भने पछाडि 90 साल लाग्ने भयो। त्यतिन्जेलसम्म अनिखेर लिएर गएर हड्डी खोजेर अब विदेशमा त अमेरिकामा त्यो राजालाई जसले मारेको थियो नि, त्यो के युकेमा राजालाई हटाउने जो थियो त्यसलाई लिएर आएर ऊ 2 वर्ष अगाडि मरेको थियो, च्यानबाट झिकेर हड्डीलाई फाँसी दिएको थियो। हाम्रो नेपालमा त त्यो पनि पाइँदैन, खरानी मात्रै हुन्छ, त्यो नि पकाइसकेपछि
यी घटनाक्रमहरूले प्रतिशोध जस्तो लाग्दैन, एमाले कङ्ग्रेस माओवादी प्रतिशोध साधे रविमाथि भन्ने जस्तो लाग्दैन।
एकदम त्यो उसलाई प्रतिशोध रासोपा सक्नुपर्ने यिनीहरूको उद्देश्य। बालन जस्ता नयाँ उदाउन नहुने,
ए यो एमाले कङ्ग्रेसकै डिजाइनमा भइरहेछ, रविलाई समात्ने
एकदम यिनीहरूको ओलीले भन्छ नि, ओलीले पहेँडा पलाएको हो क्या, पहेँडा पलाएको जाने बेला भयो क्या यो,
को केपी ओली।
को यिनीहरूको जाने बेला भयो, यो निस्किने बेला भयो पछाडि कुबुद्धि लाग्छ के, विनाशकाले विपरीत बुद्धि भनेर श्लोकमा भनेका छन्।
ए यो रविलाई समात्नु चाहिँ ओलीको विपरीत बुद्धि हो।
यो रवि नयाँ आउने, यिनीहरूले दलभित्र उत्तराधिकारी दिएनन्, दलको उत्तराधिकारीलाई उठ्न दिएनन्, स्वतन्त्र रूपबाट जनता छोराले म आफै गर्छु भन्ने ठाउँ दिएनन्। त्यही भएर त बहुदलीय व्यवस्था चाहिँदैन भन्यो नि। तर यो व्यवस्था त बहुदलीय व्यवस्था होइन, यो गणतन्त्र होइन। यहाँ दुई चारवटा बुजगडहरू होइन, पार्टीका तलुवा चाट्नेहरू, यिनीहरू यो गणतन्त्र
ए गणतन्त्र होइन, लोकतन्त्र होइन, यो
केही पनि हो। यो वैधानिक सामन्तवादी व्यवस्था हो नेपालको, वैधानिक सामन्तवादी व्यवस्था हो यो।
नेपालको संविधान पढ्नु भएको छैन।
कसले कार्यान्वयन भएको देखिया छ छर्लङ्गै, लेख्या के छ त अक्षर चिन्नु पर्यो नि मैले।
गणतन्त्र
यो वैधानिक सामन्तवादी व्यवस्था हो,
के हो? ब्याङ्ककमा ओली हुँदाखेरि रवि समात्थे, यो चाहिँ के हो खास?
यो के पनि होइन, केही पनि होइन।
कङ्ग्रेसले कार्यभाग पाउँदै गर्दाखेरि यो समयको मात्रै हो।
संयोग यिनीहरूको
गगनले जुन प्रमाण छ प्रमाण छ भनिरहेको थिए,
सम्पर्क पनि छैन, यो काहीँ केही पनि होइन। यो अहिलेको काहीँ कतै होइन। हिजो पेशी, त्यो पेशी त क्या कहिले ओली उता जाँदैछ भन्ने कुरो थाहा थियो? अनि अस्ति बिहिबार फैसला हुनुपर्ने थियो, बिहिबार फैसला भएन, हेर्दा हेर्दैमा राखे। शुक्रबार किन फैसला लिएर आएको? आज न्यु खोज्छ अब मुख चाड्छ भनेर होइन। आज चेतना मुख जाने कार्यक्रम थियो होइन,
ए रविले आज धेरै कुरा खुलासा गर्छन् भनेर हिजै समातियो।
मुख जाने कार्यक्रम थियो होइन। अनि अब हिजै गयो अनि हिजै समाइदिए। अब तपाईँ सोमबार लिएर जानु, मुख छोडिसकेपछि लानु